बालेनले उम्मेदवार उठाउनको लागि त पार्टी खोल्नु पर्ला, त्यो मैले देखेको छैन। यतिका महिनासम्म त, यतिका दिनसम्म त त्यो त दुःख दिएको हो नि त। दुःख दिएको कुरालाई त दुःख दियो भनेर भन्न त पाउनु पर्यो, जनताले बुझ्नु त पर्यो नि। 84को यो परिवर्तनको सपना साकार गर्न चाहिँ नि रूपन्देहीबाट एउटा ट्रायल हुन सक्छ। अड्डासार त मान्छेले कसैले पनि मलाई यहाँबाट यहाँ सारिदियो भनेर भन्न पाउँछ, नगरिदिएको हो हैन। तर अब चाहिँ नि ठ्याक्क होला जस्तो छ अलिकति। यो चाहिँ नि अब कसको लागि राम्रो संयोग हो त्यो चाहिँ थाहा भएन। तर अहिले हामीलाई आएको सूचना अनुसार चाहिँ नि आजभोलिमा हुन्छ भन्ने छ। अड्डासार हामीले मागेकै हौँ हैन, भनेपछि त्यो अनुसार भयो भने ढिलै भए पनि we should be happy हैन। अड्डासारको लागि कसैले पनि निवेदन दिन मिल्छ हैन। अड्डासारको लागि निवेदन दिएको तर अहिलेसम्म अड्डासार नभएको। रविजीको एनर्जी लेभलमा चेन्ज छैन हैन। जुन तरिकाले थुन्यो भने उसको एनर्जी लेभल लो हुन्छ, त्यो मान्छेको आत्मविश्वास घट्छ भनेर मान्छेले एक्सपेक्ट गरेका थिए, त्यो पटक्कै छैन हैन। यो एकदम राम्रो पक्ष हो। दोस्रो चाहिँ नि उहाँको जुन हुटुटी छ त्यसमा पनि कमी छैन, त्यसैले फरक चाहिँ छैन। परिवर्तन चाहियो भन्ने साथीहरू चाहिँ एकै ठाउँमा हुनैपर्छ। त्यसमा बरु कमन क्यान्डिडेट खोजौँ, प्रोफाइल बनाऊँ, यस्तो चाहिँ नि हामीलाई मेयर चाहिन्छ, यस्तो चाहिँ उपमेयर चाहिन्छ, यस्तो चाहिँ नि हामीलाई प्रदेशमा चाहिन्छ, यस्तो चाहिँ सङ्घमा चाहिन्छ भनेर कमन प्रोफाइल बनाएर सबैले कलेक्टिभली खोजौँ हैन। तर अब पनि हामीले एकदम छुट्टा छुट्टै एकअर्काको मत काट्ने हो भने चाहिँ नि हामीले जुन त्यो परिवर्तनको सपना देखिरहेछौँ हैन, हाम्रो देशसँग जम्मा 24देखि 27 वर्ष छ। अहिले हामी युवा देश छौँ, पछि गएर युवा देश रहँदैनौँ। भनेपछि हामीले काम गर्नुपर्ने, मेहनत गर्नुपर्ने यही 15 वर्षमा हो। बालेनले उम्मेदवार उठाउनको लागि त पार्टी खोल्नु पर्ला, त्यो मैले देखेको छैन। त्यसैले त्यो मान्छे बालेनको उम्मेदवार I don't know, यो त शब्दै मिलेन नि हैन। कि मान्छे स्वतन्त्र उठ्छ हैन, कि पार्टीबाट उठ्छ हैन। अनि अब इन्डोर्समेन्ट त डिफ्रेन्ट मान्छेले गर्न सक्छ। जसरी हाम्रो तोसीमाजी उठ्दै गर्दाखेरि बुद्धिजीवी वर्गको धेरैजनाले उहाँलाई इन्डोर्स गर्नुभएको थियो हैन, त्यो इन्डोर्समेन्ट हो कि। त्यसैले यसैको मान्छे भनेर भन्न चाहिँ नि मलाई मिल्छ जस्तो लाग्दैन। हामीले इलामबाट सिक्नुपर्ने पाठहरू हामीले सिक्न सक्ने जति त सिकेका छौँ हैन। तीन चारवटा रणनीतिक पाठहरू छ, यो जुन म तपाईँलाई भन्नु मिल्दैन, तर हामीले गरेको मिस्टेक रिपिट नगर्ने हो, हामीले पूर्ण प्रयास गर्ने हो।
त्यहाँ मिस्टेक भएकै हो?
तीन चारवटा मिस्टेक त भयो,
धेरै छैनन्। तर ती तीन चारवटा मिस्टेकै देश निर्माणको लागि ठुलो सहयोग गर्छ कि?
रणनीतिक मिस्टेक। हेर्नु, मैले देखेको चाहिँ नि मिस्टेक त्यति बेला त्यो मिस्टेक हुन्छ जुन बेला हामीले त्यसबाट सिक्दैनौँ हैन। त्यसबाट त हामीले यसलाई हामीले सिकाएको हरेक खुड्किलो थप्दै जाने हो। मलाई व्यक्ति केन्द्रित भन्दा पनि मलाई मुद्दा केन्द्रित हैन, जनताको समस्या छ त्यो समस्या केन्द्रित भएर समाधान खोज्ने हो। त्यो टिक्का टिप्पणी गरेर उहाँले भनेको झुटो कुराहरूको स्पष्टीकरण दिँदै त म किन जानु, उहाँले झुटो बोलेछ उहाँले भन्नु नि।
तपाईँ नेपाली नागरिक होइन र भने?
म नेपाली नागरिकै हो।
विदेशीसँग बिहा गर्दैमा अनि त्यहाँ विदेशी नै हुन्छ भन्ने छ र यो देशमा? कानुन के छ?
छैन। यो यस्तो प्रश्नको उत्तर दिनुपर्ने जमाना अहिले हामीले छ भनेर अचम्म लाग्छ हैन। यो त खास खुसी हुनुपर्ने विषय हो हैन। मैले उच्च शिक्षामा फुल स्कलरसिपमा, त्यो पनि इन्टरनेसनली कम्पिटेटिभ हैन, विश्वभरको त्यो 12 कक्षा पास गरेको बच्चाहरूले अप्लाई गर्ने limited international scholarship apply गरेर पाएर त्यस्तो ठाउँमा पढेँ हैन। त्यो त खास सबैजनाले गर्व गर्नुपर्ने विषय हो। नेपालीले पायो नि त, अर्को देशले नपाएर नेपालीले पायो भन्ने हो। त्यसमा पनि उहाँले यो लेभलको टिका टिप्पणी गर्नु चाहिँ नि अब त्यो उहाँको स्तर भयो क्या। त्यसैले त्यसमा नजाउँ भन्छु म। यसमा गएर त्यसलाई झन् बढावा दिनुभन्दा मैले सम्पूर्ण नेपालीलाई के आग्रह गर्छु भन्दाखेरि त्यो व्यक्ति केन्द्रित भएर त्यसैमा रुमलिएर बसेर के कसको फाइदा हुन्छ? मुद्दामा कुरा गरौँ, समस्याको समाधानमा जाउँ। नयाँ हाम्रो अभियान होला, हाम्रो नीति विचार अथवा नेतृत्वको बारेमा कुराकानी हुन्छ, त्यसलाई एक्सप्लेन गर्नु पनि हो।
तर अहिले यो उपनिर्वाचनको माहौल हुँदै गर्दाखेरि यो एकदम राम्रो संयोग चाहिँ नि हो, राम्रो हो त।
संयोग चाहिँ मात्रै हो कि किन भन्दा यो त अघि पनि सार्न सक्थ्यो, चुनावपछि पनि गर्न सक्थ्यो नि त यो कार्यक्रम त।
होइन, हामीले त वार्षिक रूपमा गर्नुपर्छ, यो वर्षको लागि अहिले गरेको हो। अफकोर्स त्यो पछाडि पनि गर्न सकिन्थ्यो, तर ठ्याक्क why not, जब तपाईँको सांसदहरू अथवा विज्ञहरू ल्याएर प्रशिक्षण गर्न मिल्छ, निर्वाचनलाई पनि सहयोगै हुन्छ होला।
अब यहाँ त अब जनताको घर दैलो पनि अब गइराख्नु भएको छ होइन, कस्तो प्रतिक्रिया पाउनु भएको छ जनताको चाहिँ?
यसपालि चाहिँ नि म प्रशिक्षण कार्यक्रममा, पार्टीकै कार्यक्रममा बढी इन्गेज भएँ, तर पहिलोचोटि यहाँ आउँदाखेरि चाहिँ नि हामीले घर दैलो अथवा जनतासँग प्रत्यक्ष भेटघाट भएको हो। एकदम राम्रो उत्साहपूर्वक छ रेस्पोन्स चाहिँ नि। र मलाई के लाग्छ भन्दाखेरि यो people are ready for change चाहिँ नि एकदम महसुस हुने लेभलको छ।
अनि रवि लामिछानेको अड्डासारको पनि विषय उठिरहेछ होइन, कसले रोकेको हो अहिलेसम्म? तपाईँ त जनतासँग झुटो नबोल्ने रासोपाको एक नेत्री पनि हुनुहुन्छ, सांसद पनि हुनुहुन्छ, पूर्व शिक्षा मन्त्री पनि हुनुहुन्छ, जनताले बुझ्ने गरेर भनिदिनुहोस् त, भन्न मिल्छ भने मात्रै।
होइन, अड्डासारको लागि कसैले पनि निवेदन दिन मिल्छ होइन, अड्डासारको लागि निवेदन दिएको, तर अहिलेसम्म अड्डासार नभएको होइन। अड्डासारको के भन्छ, नेपाल सरकारको गृह मन्त्रालय अन्तर्गतको विभागहरूले हेर्ने कुरा हो त्यो। अहिलेसम्म अड्डासार नभएको त अहिले त हामीले मात्र किन भन्नु पर्यो, सदनमै तपाईँको सत्तापक्ष सांसदहरूले पनि राखिसक्नु भएको कुरा हो। यो कुरा हामीले जनतालाई तपाईँले अहिले भन्नुभयो नि होइन, बुझाउने मात्र होइन कि अब त त्यसको स्ट्रेन्थ अफ इट्स ट्रुथ पनि भइसक्यो होइन। अड्डासार त मान्छेले कसैले पनि मलाई यहाँबाट यहाँ सारिदियो भनेर भन्न पाउँछ, नगरिदिएको हो होइन। तर अब चाहिँ नि ठ्याक्क होला जस्तो छ अलिकति, यो चाहिँ नि अब कसको लागि राम्रो संयोग हो त्यो चाहिँ थाहा भएन, तर अहिले हामीलाई आएको सूचना अनुसार चाहिँ नि आजभोलिमा हुन्छ भन्ने छ।
बालेनको टोली पनि उपनिर्वाचनमा भेट्दैछ भन्ने कुरा पनि अल्लाअल्ली आइसकेको छ। अब रासोपाको पनि आफ्नै उम्मेदवारहरू हुन्छ, अरू पार्टीका आफ्नै हुन्छन्। के छ, बालेनसँग मिलेर जाने कुरा छ कि छुट्टा छुट्टै उम्मेदवार उठाउने कुरा छ कि के छ रासोपाको तयारी?
बालेनजीले पार्टी खोलेको कुरा त मलाई थाहा छैन होइन। त्यसकारण यो उम्मेदवार उठाउने कुरा अब त्यो नभएसम्म त्यो कन्सपिरेसी थ्योरीमा नजाउँ भन्छु म, राइट। त्यो मैले अहिलेसम्म यही हो, के भन्छ, जुन तपाईँले भने बालेनले उम्मेदवार उठाउने, बालेनले उम्मेदवार उठाउनको लागि त पार्टी खोल्नु पर्ला, त्यो मैले देखेको छैन। त्यसैले त्यो मान्छे बालेनको उम्मेदवार, I don't know, यो त शब्दै मिलेन नि होइन। कि मान्छे स्वतन्त्र उठ्छ होइन, कि पार्टीबाट उठ्छ होइन। अनि अब इन्डोर्समेन्ट त डिफ्रेन्ट मान्छेले गर्न सक्छ। जसरी हाम्रो तोसीमाजी उठ्दै गर्दाखेरि बुद्धिजीवी वर्गको धेरैजनाले उहाँलाई इन्डोर्स गर्नुभएको थियो होइन, त्यो इन्डोर्समेन्ट हो कि। त्यसैले यसैको मान्छे भनेर भन्न चाहिँ नि मलाई मिल्छ जस्तो लाग्दैन। तर मैले पहिल्यैदेखि भन्दै आएको र अहिले पनि भन्छु, यो अबको आउने इलेक्सन होइन, 84को इलेक्सन चाहिँ नि लाइक माइन्डेड होइन, परिवर्तन चाहियो भन्ने साथीहरू चाहिँ नि एकै ठाउँमा हुनैपर्छ। त्यसमा बरु कमन क्यान्डिडेट खोजौँ, प्रोफाइल बनाउँ, यस्तो चाहिँ नि हामीलाई मेयर चाहिन्छ, यस्तो चाहिँ उपमेयर चाहिन्छ, यस्तो चाहिँ नि हामीलाई प्रदेशमा चाहिन्छ, यस्तो चाहिँ सङ्घमा चाहिन्छ भनेर कमन प्रोफाइल बनाएर सबैले कलेक्टिभली खोजौँ होइन। तर अब पनि हामीले एकदम छुट्टा छुट्टै एकअर्काको मत काट्ने हो भने चाहिँ नि हामीले जुन त्यो परिवर्तनको सपना देखिरहेछौँ होइन, हामी हाम्रो देशसँग जम्मा 24, 24देखि 27 वर्ष छ। अहिले हामी युवा देश छौँ, पछि गएर युवा देश रहँदैनौँ भनेपछि हामीले काम गर्नुपर्ने, मेहनत गर्नुपर्ने यही 15 वर्षमा हो। त्यो 15 वर्षमा भरपुर मेहनत गरेर त्यसपछि प्रतिफल आउने हो नि त। काम मेहनत गर्ने बित्तिकै एक वर्षमा आउँदैन होइन। त्यसकारण यो 84को यो परिवर्तनको सपना साकार गर्न चाहिँ नि रूपन्देहीबाट एउटा ट्रायल हुन सक्छ होइन। त्यसको जुनसुकै आउटकम भए पनि 84मा चाहिँ नि हामीहरू परिवर्तन चाहने साथीहरू सबैजना एकै ठाउँमा कमनली चाहिँ उठ्नुपर्छ।
भनेपछि रूपन्देही 3बाट अब घन्टी ठुलै बज्नेवाला छ, भूकम्पको धक्का ठुलै दिँदैछ।
हामीले प्रयास गर्ने त्यही नै हो हैन। हामीलाई जति पनि जनताको प्रतिक्रिया छ, हामी आफैले पनि महसुस गरेको अब त अति भयो, अब त चेन्ज चाहियो हैन। हामीले कतिवटा जनताको मुद्दा छ, कति मिहिन ढङ्गले काम गर्नुपर्ने छ, कति नै काम गर्नुपर्ने छ कि काम एकदम धेरै छ। अनि त्यो काम गर्नुपर्ने ठाउँमा करेक्ट राइट पर्सन राइट ठाउँमा पुर्याउनु पर्ने छ। त्यसकारण हामीले प्रयास त गर्ने हो। यो रूपन्देहीकोले हामीलाई एकदम राम्रो एउटा सङ्केत दिन्छ हैन, कि यसबाट हामीले लेसन लर्न गर्छौँ कि यसमा हामीले बिल्ड गरेर जान्छौँ। जे भए पनि हामीले प्रयास चाहिँ गर्छौँ।
सङ्केत राम्रै छ,
नक अन वुड। के भन्ने अब त्यसलाई, तपाईँको मुखमा दुध भात जाओस्। ल,
अनि सभापतिज्यूको अड्डासारको विषय चाहिँ के छ खास पछिल्लो?
अब आजभोलि हुन्छ भन्ने कुरा हो, हेरौँ।
भनेपछि अहिले गृहमन्त्रीज्यू सकारात्मक हुनुहुन्छ यस विषयमा,
उहाँले समितिमा जनाउनु भएको प्रतिक्रिया अनुसार पोजिटिभ मान्नुपर्छ, तर प्रश्न चाहिँ नि अलिकति नियतमा उठ्छ। यतिका महिनासम्म त, यतिका दिनसम्म त त्यो त दुःख दिएको हो नि त, दुःख दिएको कुरालाई त दुःख दियो भनेर भन्न त पाउनु पर्यो, जनताले बुझ्नु त पर्यो नि। त्यसैले
भेट्नुभयो यहाँले?
यस अहिले त भेटेछैन, आज बिहान आएर यता कार्यक्रममै छु। मैले गृहमन्त्रीज्यूलाई चाहिँ भेटेको छैन, उहाँहरूको र मेरो समितिको ओभरल्याप छैन। मैले यस अहिले यो पटक आउँदा चाहिँ रविजीलाई भेट्न पाएको छैन।
भेट्ने कुरा छ।
होइन, हाम्रो डिपी, हाम्रो कार्यवाहक सभापतिले भन्नुभएको छ आज भोलि चाहिँ नि उहाँले के भन्छ हाम्रो उहाँको स्वकीयसँग मिलाएर पार्टीमा अहिले यति धेरै मान्छेहरू आउनु भएको छ, समूह मिलाएर जानुभएपछि मैले पहिला पनि भेटेँ, अब चाहिँ अरूले भेट्नुपर्छ जस्तो लाग्छ मलाई।
जनताले के भनिरहेका छन् पछिल्लो समय भने इलाम जस्तै हुने हो कि राजसभाको रूपन्देही क्षेत्र नम्बर 3 पनि भनेर उदाहरण दिइरहेका छन् क्या।
हामीले इलामबाट सिक्नुपर्ने पाठहरू हामीले सिक्न सक्ने जति त सिकेका छौँ होइन। 3-4 वटा रणनीतिक पाठहरू छ, यो जुन म तपाईँलाई भन्नु मिल्दैन, तर हामीले गरेको मिस्टेक रिपिट नगर्ने हो, हामीले पूर्ण प्रयास गर्ने हो।
त्यहाँ मिस्टेक भएकै हो,
3-4 वटा मिस्टेक त भयो,
धेरै छैनन्, तर ती 3-4 वटा मिस्टेकै देश निर्माणको लागि ठुलो सहयोग गर्छ कि।
रणनीतिक मिस्टेक। हेर्नु, मैले देखेको चाहिँ नि मिस्टेक त्यति बेला त्यो मिस्टेक हुन्छ जुन बेला हामीले त्यसबाट सिक्दैनौँ होइन। त्यसबाट त हामीले यसलाई हामीले सिकाएको हरेक खुड्किलो थप्दै जाने हो। इलाम चाहिँ हाम्रो लागि त्यही नै हो, इलाम मात्र होइन, बारा पनि हो।
बाह्र पनि त्यस्तै भयो। अनि राजसभा पार्टीभित्रै फुटको सङ्घार छ भन्छन्, फुट फुट यो गुटै गुट छ राजसभामा पनि, भर्खर जन्मेको पार्टीमा पनि के भएको हो यो?
केसको सङ्घार? यस्तो हो,
रविलाई थुनिसकेपछि त झन् धेरै यस्तो हुन थाल्यो, कुरा आउन थाल्यो बाहिर, सबैको आफ्नो छ भन्छन्। तपाईँ त मान्यज्यू पनि हुनुहुन्छ, राजसभा पूर्व शिक्षा मन्त्रीज्यू पनि हुनुहुन्छ, रविसँग तपाईँ नजिक पनि हुनुहुन्छ।
मैले के भन्छु भन्दाखेरि हामी मुभमेन्टबाट आएको पार्टी होइन, होइन। मुभमेन्टबाट आएको पार्टी भएको भए एउटा लेभल अफ एकदम सेयर्ड एक्सपिरियन्स हुन्थ्यो। हामी मुभमेन्टबाट नआएपछि हामी फरक फरक के भन्छ एकाडेमिक फ्याकल्टी कामबाट आएको हो भनेपछि हामीले कुनै पनि समस्यालाई विश्लेषण गर्ने तरिका फरकै हुन्छ के। त्यो समस्यालाई फरक तरिकाले विश्लेषण गर्यो भन्दैमा त्यो फुट भन्न चाहिँ मिल्दैन। त्यो त्यति बेला मात्र ट्रु हुन्छ जुन बेला त्यो के भन्छ फरक विश्लेषणलाई स्ट्रेन्थको रूपमा लिँदैन। कुनै पनि समस्यालाई मल्टिपल वेले हेर्ने त त्यो त स्ट्रेन्थ हो, त्यसलाई चाहिँ नि म कमजोरी रूपमा लिँदिनँ। तर मैले पहिला नै भनेको छु, अहिले नै भन्छु, हामी मुभमेन्टबाट आएको पार्टी होइन। मुभमेन्टबाट नआएको पार्टी भइसकेपछि हामी फरक फरक विचारधाराबाट अब एउटै विचारधारामा आउने प्रक्रियामा छौँ।
तपाईँमाथि प्रधानमन्त्रीको आक्षेपै आक्षेप लगाउनु भएको छ, कसरी जवाब दिन चाहनुहुन्छ?
उहाँको स्तरमा म जान चाहन्न। मलाई व्यक्ति केन्द्रित भन्दा पनि मलाई मुद्दा केन्द्रित होइन, जनताको समस्या छ त्यो समस्या केन्द्रित भएर समाधान खोज्ने हो। त्यो टिक्का टिप्पणी गरेर उहाँले भनेको झुटो कुराहरूको स्पष्टीकरण दिँदै त म किन जानु? उहाँले झुटो बोलेछ, उहाँले भन्नु नि।
तपाईँ नेपाली नागरिक होइन र भने
म नेपाली नागरिकै हो।
विदेशीसँग बिहा गर्दैमा अनि त्यहाँ विदेशी नै हुन्छ भन्ने छ र यो देशमा? कानुन के छ?
छैन। यो यस्तो प्रश्नको उत्तर दिनुपर्ने जमाना अहिले हामीले छ भनेर अचम्म लाग्छ होइन। यो त खास खुसी हुनुपर्ने विषय हो होइन। मैले उच्च शिक्षामा फुल स्कलरसिपमा, त्यो पनि इन्टरनेसनली कम्पिटेटिभ होइन, विश्वभरको यो 12 कक्षा पास गरेको बच्चाहरूले अप्लाई गर्ने इन्टरनेसनल लिमिटेड इन्टरनेसनल स्कलरसिप apply गरेर पाएर त्यस्तो ठाउँमा पढेँ हैन। त्यो त खास सबैजनाले गर्व गर्नुपर्ने विषय हो। नेपालीले पायो नि त, अर्को देशले नपाएर नेपालीले पायो भन्ने हो। त्यसमा पनि उहाँले यो लेभलको टिका टिप्पणी गर्नु चाहिँ नि अब त्यो उहाँको स्तर भयो क्या। त्यसैले त्यसमा नजाउँ भन्छु म। यसमा गएर त्यसलाई झन् बढावा दिनुभन्दा मैले सम्पूर्ण नेपालीलाई के आग्रह गर्छु भन्दाखेरि त्यो व्यक्ति केन्द्रित भएर त्यसैमा रुमलिएर बसेर के कसको फाइदा हुन्छ? मुद्दामा कुरा गरौँ, समस्याको समाधानमा जाउँ।
खुल्लायाममा देखेको रवि लामिछाने र कारागारभित्रको रवि लामिछानेमा फरक के छ?
रविजीको एनर्जी लेभलमा चेन्ज छैन हैन। जुन तरिकाले थुन्यो भने उसको एनर्जी लेभल लो हुन्छ, त्यो मान्छेको आत्मविश्वास घट्छ भनेर मान्छेले एक्सपेक्ट गरेका थिए, त्यो पटक्कै छैन हैन। यो एकदम राम्रो पक्ष हो। दोस्रो चाहिँ नि उहाँको जुन हुटुटी छ त्यसमा पनि कमी छैन, त्यसैले फरक चाहिँ छैन।
अब चुनावको मुखमै यो रणनीति गरेर रवि लामिछानेलाई काठमाडौँ सार्दैछन् भन्छन् क्या जनताहरू चाहिँ, साँच्चीकै हो र भने?
अब यसमा मैले अघि पनि भने यतिका दिनसम्म अड्डासार नभएको अहिले आएर अड्डासार होइन। यसमा एक्चुली म टिका टिप्पणी नगरौँ। यो धेरैजनालाई लागेको छ यो एउटा चाहिँ नि राज्यलाई एकदम कन्भिनियन्स हो कि भनेर लागेको छ, तर अड्डासार हामीले मागेकै हौँ होइन। भनेपछि त्यो अनुसार भयो भने ढिलै भए पनि we should be happy.